हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा चाहिँ मैले एकदमै महत्त्वपूर्ण भिडियो जुन कक्षा 12 को इङ्ग्लिसमा सोध्न सक्ने लङ एन्सर जुन लिटरेचरबाट 5 मार्क्समा हामीलाई चाहिँ दुईवटा क्वेसन सोधेको हुन्छ र पहिलो क्वेसन जुन 3 नम्बरको एमा चाहिँ अरमा सोधिरहेको हुन्छ। यसको मतलब हामीलाई तीनवटा चाहिँ लङ एन्सर आउँछन्। अब यसबाट हामीलाई के थाहा हुन्छ भने एउटा त समग्र समरी पनि थाहा हुन्छ। अब मैले पुरै त ल्याएको छैन तर इक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण चाहिँ ल्याएको छु भने यसबाट चाहिँ सर्ट एन्सर क्वेसनहरू पनि हामीले सजिलैसँग लेख्न सकिन्छ। अब यो मैले यसभन्दा अगाडि चाहिँ सर्ट एन्सर क्वेसनको भिडियो ल्याएको थिएँ, त्यहाँ पनि मैले लङको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला भनेको थिएँ। एकदमै धेरै कमेन्ट गरिसक्नु भएको छ र अब यो भिडियो कस्तो हुन्छ भन्ने कुरा त हजुरले अन्तिमसम्म हेरिसकेपछि आफै नै थाहा पाउनुहुन्छ। त्यसैले मैले धेरै कुरा गर्दिनँ र भिडियो लामो बनाउन पनि चाहन्न। हामी सुरु गरौँ है त। ल, अब यहाँ भनेको छ लङ एन्सर क्वेसन 5 मार्क्समा सोधेको छ। अब कुन युनिट हो भन्ने कुरा चाहिँ अब हामीले यहीबाट बुझ्न सकिन्छ। अब हाम्रो इक्जाम आउन धेरै समय छैन भने अब यो अवस्थासम्म युनिट पनि थाहा त छैन भन्ने कुरा त हुँदैन, तर थाहा हुन सक्छ र नभए पनि अब हामीलाई थाहा भइहाल्छ है त। ल, अब हेरौँ, यहाँ पहिलो क्वेसन चाहिँ मैले फेसिङ डेथबाट लिएको छु किनभने हामीलाई वान एक्ट प्लेबाट लङ क्वेसन सोध्ने एकदमै धेरै चान्स छ। ल हेरौँ, Do you think it was the right step that Monsieur Durand took at the end of the play? Why, why not? Justify your opinion. अब तपाईँको विचारमा लेख्नुहोस् भने तापनि हामीले चाहिँ वास्तविक हाम्रो जुन प्लेमा आधारित भएर नै चाहिँ लेख्नु पर्यो। तपाईँलाई के लाग्छ कि जुन मन्सियर डुरान्डले स्टोरीको अन्त्यमा के गरेको, सुसाइड गरेको थियो अथवा त्यो चाहिँ मरेको थियो आगो लगाएर, अनि त्यो मर्नुको कुरा चाहिँ ठिक छ या राइट स्टेप हो कि होइन भनेर हामीलाई सोधेको छ, ओपिनियन सोधेको छ। ल, जे सोधे तापनि हाम्रो लङ एन्सरमा जहिले पनि सुरुमा चाहिँ यही तरिकाबाट लेख्नु पर्यो र योभन्दा अझ राम्रो पनि हजुरले गराउन सक्नुहुन्छ भने चाहिँ गराउनु होला है त। ल, अब सुरु गरिहालौँ। यहाँ भनेको छ Facing Death is a powerful one act play. यो चाहिँ हरेक क्वेसनमा मिलिहाल्छ। यो अब फेसिङ डेथ भनेको चाहिँ एउटा पावरफुल प्ले हो, रिटन बाई अगस्ट स्ट्रिन्डबर्गद्वारा चाहिँ लेखिएको भनेर सुरुमा सिम्पल कुराहरू लेखियो। त्यसपछि हेरौँ, The story revolves around Monsieur Durand, an old man who is deeply concerned about his daughter future. र यसमा चाहिँ जुन मन्सियर डुरान्ड छ नि, यो स्टोरीका मुख्य मेन क्यारेक्टर, र उनले चाहिँ आफ्ना छोरीहरूको बारेमा के छोरीहरूको भविष्यको बारेमा चाहिँ चिन्ता गरेका छन्। उनीहरूले चाहिँ आफ्नो डटरको चाहिँ भविष्यको बारेमा चाहिँ के गरेका छन् भन्दा गहिरो रूपमा चिन्तित गरेका छन्। र यहाँ भनेको छ कि Durand feels that he can not give them a better life. डुरान्डले के महसुस गर्छन् भने उनले चाहिँ आफ्ना छोरीहरूलाई एउटा राम्रो जीवन दिन सकेनन्। He loves them a lot. उनले चाहिँ आफ्ना छोरीहरूलाई धेरै मन त पराउँछन्, माया त गर्छन्, बट तर he know that उनलाई थाहा छ कि आफ्टर his death, जब उनको मृत्यु हुन्छ नि, they will suffer if they don't have money. अब उनको मृत्यु हुनुको कारण के हो त्यो कुरा बुझौँ। जस्तो कि उनको मृत्यु जब हुन्छ नि त्यसपछि उनीहरूसँग त पैसा छैन र यहाँ भनेको छ उनीहरूसँग धेरै पीडाहरू त छ तर उनीसँग धेरै पैसा छैन, उनी चाहिँ दुःख चाहिँ भोग्नेछन्। भनिसकेपछि he wants to make sure that they can live happily even after he is gone. जब चाहिँ आफू जान्छन् नि, जब उनी मर्छन् नि, जब उनी मरिसकेपछि चाहिँ उनीहरू खुसी साथ बाँच्न सकुन् भन्ने कुरा चाहिँ उनले सुनिश्चित गर्न चाहन्छन् कि उनले चाहिँ के कुरा सुनिश्चित गर्न चाहन्छन् अथवा उनले के चाहन्छन् भने आफू आफ्नो मृत्यु भइसकेपछि उनीहरू सुखले चाहिँ बाँच्न सक्छन् अथवा खुसीले बाँच्न चाहन्छन् भन्ने कुरा। कसरी भन्ने कुरा त हाम्रो एक्सप्लेनमा छ, यहाँ त सामान्य कुरा मेन कुरा लेखियो कि पहिलो अनुच्छेदमा। ल, अब अनि अर्को अनुच्छेद हेरिहालौँ। अर्को अनुच्छेदमा चाहिँ यहाँ भनेको छ, मैले सर र मैले बताइहाल्छु, टेन्सन नगरिहाल्नुहोस्। ल, यहाँ हेरौँ, यहाँ भनेको छ कि to help them Durand decide to end his life so that his daughter will get the insurance money. र उनीहरूलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ डुरान्डले आफ्नो जीवनलाई नै समाप्त गर्ने निर्णय गर्छन् कि ताकि उनीहरूका जुन छोराछोरीहरूले चाहिँ बिमाबाट इन्सुरेन्सको मनी चाहिँ पाउन सकुन् कि। इन्सुरेन्सको मनी पाइसकेपछि उनीहरूसँग भएका ती पीडाहरू दुःखहरू चाहिँ हटेर जान्छन्। यहाँ त मनी प्रब्लम नै हो मेन कुरा। अनि अर्को छ he believes that, उनले के विश्वास गर्छन् भने this money will allow them to live a better life. र जब उनले चाहिँ त्यो कुरा के विश्वास गर्छन् भने कि यो पैसाले चाहिँ उनीहरूको राम्रो जीवन बिताउनका लागि चाहिँ अनुमति दिनेछ कि यो बेटर लाइफ, उनीहरूको बेटर लाइफ हुन्छ। It is a sad and extreme decision. र यो एउटा दुखद र चरम निर्णय हो। निर्णय त एउटा खतरै हो नि, आफ्नो डिसाइड गर्ने, सुसाइड गर्ने। He thinks it is the only way to make sure they have a good future. His love for them is so strong that he is willing to sacrifice his own life for their happiness. र उनले चाहिँ यहाँ के कुरा गरेका छन् भन्ने कुरा चाहिँ हामी बुझौँ कि जस्तो कि उनीहरूको भविष्य सुनिश्चित गर्ने एकमात्र तरिका भनेको उनको सुसाइड गर्ने तरिका नै भयो हो किन। अनि अर्को कुरा चाहिँ उनीहरूप्रतिको चाहिँ प्रेम यति बलियो छ कि उनीहरूको खुसीको लागि आफ्नो जीवन नै त्याग गरेका छन्। जस्तो कि उनीहरूले चाहिँ आफ्नो होल लाइफ नै के गरेका छन्, त्याग गरेका छन्। कसको लागि भन्दा आफ्नो छोराछोरीको लागि आफ्नो होल लाइफ नै त्याग गरेका छन्। उनले कति माया गर्छन् भन्ने कुरा, his love for them, उनले कति माया गर्छन्, यानि कि आफ्नो छोराछोरीको लागि, छोरीहरूको लागि चाहिँ आफ्नो ज्यान नै त्यागेका छन् भनेर लेखियो। यहाँ चाहिँ हाम्रो सामान्य कुरा नै लेखियो कि जस्तो पहिलो अनुच्छेद लेखियो, दोस्रो लेखियो, अब तेस्रो भनिसकेपछि यो यति लेख्दा पनि हाम्रो एक पेज भइसकेको छ। एक पेज भइसक्यो भने हामीले धेरै लेख्दा हामीलाई एक त समय पनि पुग्दैन र अब हामीले चाहिँ यति लेख्दा हुन्छ, राम्रो मार्क्स आइहाल्छ नि, 5मा 4 त 100% आउँछ, अब 5 पनि आउन सक्ने चान्स चाहिँ हुन्छ है त। ल अब इन my opinion, जस्तो ओपिनियन सोधेको छ नि त क्वेसनमा, अब मेरो विचारमा चाहिँ I think Monsieur Durand decision जुन was right even though it is very tragic. यहाँ के कुरा बुझाउन खोज्यो भने मलाई मेरो विचारमा मलाई चाहिँ त्यो डुरान्डको निर्णय चाहिँ सही लाग्यो कि उसको निर्णय चाहिँ सही लाग्यो। किन सही लाग्यो भने यद्यपि धेरै चाहिँ उनीहरूसँग के छन् भन्दा धेरै दुःखहरू छन्, जसको कारणले गर्दा उसको निर्णय सही लाग्यो। He was not thinking about himself, उसले कहिले पनि आफ्नो बारेमा सोचेन कि, किनभने उसले आफ्नो बारेमा कहिले पनि सोचेन। भनिसकेपछि his selfless act shows how much he care for them. र उसले आफ्नो बारेमा होइन तर आफ्नो छोरीहरूको भविष्यको बारेमा चाहिँ सोचिरहेको थियो। आफ्नो बारेमा त होइन तर उसले आफ्ना छोरीहरूको बारेमा चाहिँ सोचिरहेको थियो। Which suicide is never a good decision in the case. His choice came from his deep love for his daughters and his desperation to secure their future. र यहाँ चाहिँ हाम्रो के कुरा बुझाउन खोजियो भने जस्तो उनको चाहिँ निस्वार्थ कार्यले चाहिँ उनलाई कति ख्याल राख्थे भनेर चाहिँ यहाँ देखाएको छ। जस्तो कि आत्महत्या चाहिँ कहिले राम्रो समाधान त होइन, आत्महत्या त राम्रो समाधान त होइन नि, तर पनि यस अवस्थामा उनको छनौट, उनको अन्तिम निर्णय, उनको छनौट नै के थियो भने आफ्ना छोरा छोरी जुन छोरीहरूको चाहिँ गहिरो प्रेम र उनीहरूप्रतिको चाहिँ जुन भविष्य थियो त्यो भविष्यको जुन हताशबाट चाहिँ हटाउनको लागि त्यो जुन डिस्प्रेड भइरहेको थियो नि त ऊ, त्यसलाई चाहिँ हटाउनको लागि र छोरीहरूलाई सुरक्षित गर्नको लागि चाहिँ उसले यो निर्णय लिएको हो भनेर हाम्रो विचार लेखियो। अनि अब यो माथिको क्वेसनमा चाहिँ अझ एउटा जस्तो डुरान्डको क्यारेक्टर बारेमा आउन सक्छ, जुन मैले चाहिँ अघिल्लो एउटा चाहिँ मैले कसरी लेख्ने भनेर लिट्रेचरका क्वेसन कसरी लेख्ने भिडियो बनाएको थिएँ, जुन यसभन्दा दुईवटा भिडियो अगाडि नै हो र त्यो भिडियोबाट हेर्नु होला है त, त्यो पनि बढी महत्त्वपूर्ण छ, त्यसैले त्यहाँ लेखेको कारणले यहाँ मैले दोहोऱ्याइनँ। ल हेरौँ, अर्को क्वेसन चाहिँ हामीले बुलबाट लिएका छौँ। अब यो बुलबाट ल्याउनुको कारण के हो भने यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै नै। ल हेरौँ त के छ भने is the bull a satire against the feudal system of Rana period, how justify your answer. र अब यो जुन बुलबाट चाहिँ हामीलाई लङमा सोध्यो भने यही सटायर जुन सोसियल अथवा फ्युडल सिस्टमलाई सटायर गर्ने खाले, व्यङ्ग्य गर्ने खाले नै क्वेसन एउटा आइरहने हो, आएकै छ यहाँ पनि। भनिसकेपछि अब यसमा कसरी लेख्ने यो पनि हेरौँ न। हामीले यहाँ भनेको छ जस्तो यस हो नि the play, यो प्ले चाहिँ the bull by Bhimnidhi Tiwari is a satire against the feudal system. र यो पोइम चाहिँ भीमनिधि तिवारीद्वारा लेखिएको एउटा नाटक the bull जुन माले राणा बहादुर शाह है त, रणबहादुर शाहको पालामा चाहिँ सामर्थी प्रथा भनौँ न फ्युडल सिस्टम माथि चाहिँ गरिएको एउटा व्यङ्ग्य हो। अब कसरी हो भन्ने कुरा त एक्सप्लेन गरिएको छ, हेरौँ। यहाँ भनेको छ यहाँ अनि in this system kings and high class people had all the power. अब यो चाहिँ त्यो समयमा चाहिँ राजा र ठुला व्यक्तिहरूसँग चाहिँ सारा शक्ति हुन्थ्यो कि अरूमा होइन, राजा र ठुला व्यक्तिहरूमा। अनि common people had no right and had to follow order blindly भनेको छ कि ल अब यहाँ बुझ्नुपर्ने कुरा, त्यो समयमा अब राजाहरू अनि ठुला व्यक्तिहरू त सारा शक्ति भयो नि तिनीहरूसँग, सामान्य मानिसहरूसँग के भयो त? कुनै पनि अधिकार भएन। उनीहरू चाहिँ आँखा चिम्लेर राजा र उच्च वर्गको जुन अर्डर मान्नु पर्थ्यो कि आज्ञा मान्नु पर्थ्यो इन the play. अनि यो प्लेमा the king loves his र बुल्स र मोर देन ह्युमन बिङ। यो जुन the bull हाम्रो एकाङ्की छ, यसमा चाहिँ राजाले चाहिँ जुन व्यक्तिहरू छन् नि, ह्युमन बिङ्सहरूलाई भन्दा बढी चाहिँ त्यो बुललाई माया गर्थ्यो कि। यसबाट this show how animals were more important than people during the time. र यहाँ के भन्यो भने कि राजाले चाहिँ आफ्नो गोरुलाई मानिसभन्दा पनि धेरै माया गरे अथवा गर्थे। यसले के देखाउँछ भने जनावर मानिसभन्दा पनि बढी महत्त्वपूर्ण ठानिन्थ्यो। कुन समयमा भन्दा रणबहादुर शाहको पिरियडमा। भनिसकेपछि यो चाहिँ फ्युडल सिस्टम भनेको यो व्यङ्ग्य, जुन व्यङ्ग्य गरिएको त यसैमा हो नि त, सटायर गरिएको छ। मतलब त्यहाँ चाहिँ जनावर मानिसभन्दा बढी महत्त्वपूर्ण को हुने रहेछन् भन्दा जनावर हुने रहेछन्। यही त हो नि एउटा सामन्ती व्यवस्था, फ्युडल सिस्टम भनेको। अनि अब चाहिँ अर्को हेरिहालौँ, जस्तो यसको चाहिँ सेकेन्ड अनुच्छेद हेरौँ है त। प्याराग्राफमा चाहिँ हामीलाई के भनेको छ भने when the bull dies, the caretakers Lakshmi Narayan, Jitman and Gore get very scared. They are not sad about the bull, but they are afraid of the king. र यहाँ के भन्यो भने हामीलाई जब चाहिँ माले मर्छ नि, त्यसको हेरचाह गर्ने काम कसले गरेका थिए भन्दा हेरचाह गर्ने लक्ष्मीनारायण अनि जितमन अनि गोरे चाहिँ एकदम डराउँछन्। जब त्यो माले मर्छ तिनीहरू एकदम डराउँछन्। किन डराउँछन् भन्दा राजाको रिसको डरमा छन् नि तिनीहरू त। तर माले मर्यो भनेर होइन कि राजाले चाहिँ माले मर्यो तर अब के गर्छ भन्ने कुरामा उनीहरू एकदमै डराएका हुन्छन्, राजाको पनिसमेन्टबाट बच्न खोजिरहेका हुन्छन्। They lie to the king and try to hide the truth. र तिनीहरूले के गर्न खोज्छन् भने उनीहरू चाहिँ सत्य लुकाउन थाल्छन् र झुटो बोल्छन् कि सत्य लुकाउन थाल्छन्। किन माले मर्यो भने त अब उनीहरूको ज्यान नै धरापमा छ। किन? किनभने त्यो त एउटा फ्युडल सिस्टम थियो। This shows how people had to live in fear even for a small mistake. They could be punished. They could not speak the truth fairly. र यसले के देखाउँछ भने मानिसहरू डरमा बाँचिरहेका हुन्छन् कि अथवा डरमा बाँचिरहेका थिए। कुन अवस्थामा? रणबहादुर शाहको पालामा। हामी त क्यारेक्टरभन्दा बाहिर जाने भने होइन है त। सानो गल्तीमा पनि उनीहरूलाई चाहिँ सजाय हुन सक्थ्यो, राजाको पनिस्ड हुन सक्थ्यो। उनीहरूले खुलेर सत्य बोल्न पाउँदैनथे। यदि सत्य बोल्यो, माले मर्यो भने त उनीहरूको ज्यान पनि गइसक्ने सम्भावना थियो। त्यसैले उनीहरू चाहिँ झुटो बोले, यानि कि ट्रुथ बोलेनन्। ल अब हेरौँ यसको चाहिँ हाम्रो अन्तिममा। अब अन्तिममा चाहिँ हामीलाई के भनियो भने जस्तो कि the play makes the fun of this system using humour भनेको छ। अब यहाँ भनेको छ it shows how the king was blind in love for the bull and did not care about real people. That's why this play is a fearful feudal system. Fearful feudal system. So the bull is a satire that show how bad the system was. यसको मतलब के हो भने नाटकले चाहिँ हास्य प्रयोग गरेर अन्यायपूर्ण प्रणालीको मजाक उडाएको छ, यानि कि सटायर गरेको छ, व्यङ्ग्य गरेको छ। यसले देखाउँछ कि राजा गोरुमा अन्धो भएर माया देखाउँछ बुलमा, यानि कि तर मानिसको पीडा बुझ्दैन कि did not care about real people, real पिपुलको चाहिँ वास्तविकतालाई बुझ्दैन। र त्यसैले त the bull नाटक एउटा चाहिँ गलत सामन्ती प्रथालाई आलोचना गर्दै कडा सन्देश दिएको छ। यो नाटक साँच्चीकै सामन्तीवादी व्यवस्थाको व्यङ्ग्य गरिएको छ। यसमा चाहिँ एउटा चाहिँ फ्युडल सिस्टमको सटायर गरिएको छ, व्यङ्ग्य गरिएको छ, फ्युडल सिस्टमको एउटा चाहिँ व्यङ्ग्य गरिएको छ भनेर हामीले चाहिँ यसको पनि लेखियो। अब यो क्वेसनको लगभग यो घुमाई घुमाई आउन सक्छ। वास्तविक द बुलबाट 5 मार्क्समा चाहिँ लगभग मलाई लाग्छ यही नै सोध्छ कि, त्यसैले यसलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो है त।
अब फेरि अर्को 5 नम्बरको लागि इम्पोर्टेन्ट क्वेसन आयो। यो इम्पोर्टेन्ट किन छ भने यो ह्युमिलिटीबाट आएको हो। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने जस्तो कि यहाँ हामी अहिले हिन्दू जुन हुन त हामी सबै धर्महरू समान हुन् भनिन्छ, तर अहिले चाहिँ यो जुन हाम्रो नेपालतिर चाहिँ बढी बाहुल्यता भएको धर्म भनेको हिन्दू हो। त्यसैले यो हिन्दू सम्बन्धी आउन सक्छ कि मेरो चाहिँ अलिकति सेन्सले चाहिँ त्यो भन्यो। भनिसकेपछि के थाहा यो आउन सक्छ है त, इम्पोर्टेन्ट छ, हेरिहालौँ न। जस्तो how do Hindu nationalist refute the Chinese claim that human history really began with the Yellow Emperor and the Xia and Shang dynastic. र एउटा कुरा के बुझ्नुहोस् भने यसबाट 2 मार्क्समा क्वेसन जस्तै जुन चाइनिज पिपुलहरूले चाहिँ के कुरा क्लेम गरेका थिए भने जुन हिस्ट्रीको सुरुवात चाहिँ कहाँबाट भएको थियो भन्दा Yellow Emperor and Xia and Shang डाइनेस्टिकबाट भएको भनेर हामीले लेख्न सकिन्छ नि। त्यसैले यो 1 नम्बरको 2 नम्बरको लागि पनि बढी महत्त्वपूर्ण छ भने क्वेसनले चाहिँ यो चाइनिजहरूले गरेको यो दाबीलाई चाहिँ कसरी चाहिँ खण्डन गरेका छन्, यानि कि हिन्दूहरूले गरेको हो भन्ने कुरा चाहिँ कसरी लेखेका छन् यो बारेमा हेरौँ है त। अब यहाँ भनेको छ in the history humility Yuval Noah Harari. अब यसमा चाहिँ अलिकति बुझ्न गाह्रो भयो भने हजुरले हररी मात्र सम्झिनुहोस् न। Talks about how people from different country believe the culture is the most important. र यहाँ भनेको छ कि हररीले चाहिँ के भनेका छन् भने कसरी चाहिँ मानिसहरू चाहिँ यो फरक फरक कन्ट्रीबाट चाहिँ कसरी चाहिँ तिनीहरूको कल्चर, तिनीहरूको संस्कृति चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ व्याख्या गरिएको छ भनेको छ। मानिसहरूले चाहिँ कसरी व्याख्या गर्छन् त आफ्नो कल्चरको लागि त आफ्नो हिस्ट्री नै इम्पोर्टेन्ट छ भन्छन् नि सबैले, त्यो कसरी व्याख्या गरेका छन् भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। अब पहिले अनुच्छेद जुन फर्स्ट प्याराग्राफकै बाँकी कुराहरू हेरौँ, त्यसपछि सेकेन्ड हेरौँ होला। यहाँ भनेको छ Chinese nationalist say human history start with the Yellow Emperor and Xia and Shang dynastic but Hindu nationalist do not agree. र चाइनिज नेसनलिस्टहरूले चाहिँ जुन ह्युमन हिस्ट्री मानव इतिहासको सुरुवात चाहिँ येल्लो इम्पेरियरबाट जिया एन्ड साङ डाइनेस्टिकबाट भएको भन्ने कुरा बताए तापनि हिन्दूहरू चाहिँ यसमा के छैनन् भन्दा एग्री छैनन्, अर्थात् सहमत छैनन्। किन सहमत छैनन् भन्ने कुरा अब यहाँ ठ्याक्क सेकेन्डमा चाहिँ हामीले व्याख्या गरियो, डिस्क्राइब गरिएको छ। हेरौँ न के रहेछ। ल हेरौँ त, जस्तो कि Hindu nationalist refute the Chinese claim that human history began with the Yellow Emperor Xia and Shang dynastic by claiming that nuclear bombs and aeroplanes were invented by ancient sage. अब यहाँ बुझ्नुपर्ने कुरा के भने कसरी खण्डन गरेका छन् भने तिनीहरूले जुन क्लेम गरेका थिए नि चाइनिजहरूले, त्यो गरेको त्यो क्लेम भनेको जिया साङआईबाट चाहिँ उसको साङ डाइनेस्टिकबाट भएको हो भन्ने कुरा बताएका थिए। र यसलाई कसरी जुन हिन्दूहरूले खण्डन गर्छन् भने जस्तो कि न्युक्लियर बमहरू, एरोप्लेनहरू चाहिँ कसले भन्दा जुन एन्सियन्ट भनेको परम्परावादी तिनी साधुहरू हुन्छ नि, साधुहरू तिनीहरूले चाहिँ इन्भेन्ट गरेका हुन्, आविष्कार गरेका हुन्। जुन कहाँका हुन् भन्दा तिनी चाहिँ हिन्दुस्टहरू हुन्। जस्तो कि साधु भनेको त हिन्दूहरू त हुन् नि, भने ती साधुहरू जस्तै एन्सियन्ट साज भनेका चाहिँ कस्ता हुन् भने लाइक महर्षि जुन भारद्वाजले चाहिँ के गरेका हुन् भने इन्भेन्टेड रकेट एन्ड एरोप्लेन। यो चाहिँ अलिकति यो चाहिँ घोक्नुहोस् न, घोक्न भन्दा पनि बुझ्नुहोस् न, जस्तो भारद्वाजले चाहिँ रकेट र एरोप्लेनलाई इन्भेन्ट गरेका हुन्। अनि अर्को छ विश्वमित्रले चाहिँ हाम्रो यो इन्भेन्टेड एन्ड युज मिसाइलको इन्भेन्टेड पनि गरेका हुन्, आविष्कार पनि गरेका हुन् र युज पनि गरेका हुन्। र आचार्य कणादले फेरि was the father of atomic history र आचार्य कणाद चाहिँ यो जुन एटोमिक हिस्ट्रीका पिता नै हुन् भनेर चाहिँ दाबी गरिरहेका छन्, खण्डन गरिरहेका छन्। अनि हरारीले गिभ्स फन्नी इक्जाम्पल, उनले चाहिँ फन्नी इक्जाम्पल पनि दिएका हुन्, जस्तो कि सम्मानहरूले भन्छन् कि जुन अब्राहमले लर्न योगा इन इन्डिया, यहाँ चाहिँ फन्नी इक्जाम्पल दिएका छन् भन्ने कुरा हामीले यहाँबाट बुझियो कि जस्तो अब्राहमले चाहिँ भारतबाट चाहिँ योगा सिकेका हुन् भनेर यहाँ बताइएको छ। यो एउटा फन्नी इक्जाम्पल नै दिएका छन्। ल इन्डियन सेज, अब इन्डियनहरूले चाहिँ के कुरा बताएका छन् भन्ने कुरा यो प्याराग्राफ छोड्ने होइन, मैले चाहिँ किन छोडेँ यो कुरा मलाई थाहा भएन, तर यो छोड्ने होइन है त। ल हेरौँ के भनेका थिए भने in the Hindu holy books, जुन हिन्दूका चाहिँ पवित्र बुकहरू छन् जस्तो कि महाभारत हुन सक्यो अनि अर्को रामायण हुन सक्यो, त्यसले चाहिँ प्रुभ गरेको छ कि डिस्कभरी एन्ड इन्भेन्टेसन भनेको छ, के भनेको छ भन्दा are found long before any scientist prove them.
साइन्टिस्टहरूले जति पनि प्रुभ गरेका छन् नि, त्यो प्रुभ गर्नुभन्दा पहिला नै यो हिन्दू बुकहरू जुन पवित्र बुकहरू महाभारत रामायणमा नै पहिला नै आविष्कार गरिएको, विकास गरिएको थियो भनेर चाहिँ लामो समय पहिला नै विकास गरिएको थियो भनेको छ। साइन्टिस्टले प्रमाणित गर्नुभन्दा पहिला नै चाहिँ जुन इन्डियाका ती बुकहरूमा नै प्रमाणित भइसकेको थियो भन्ने कुरा चाहिँ क्लेम गरेका छन्। कसले भन्दा हिन्दुस्टहरूले। ल हेरौँ त अब यहाँ हामी चाहिँ यहाँ पुगिसकेको छ। Hinduism is one oldest religion of the world according to the various scientific as well as archaeological history. र यसमा चाहिँ के बुझ्नु पर्यो भने जस्तो कि जुन हिन्दू धर्म चाहिँ सबैभन्दा ओल्डको नै एउटा चाहिँ रिलिजन, यो कस्तो रिलिजन हो भनेको सबैभन्दा पुरानो रिलिजन हो भनेर चाहिँ साइन्टिस्टहरूले अनि त्यो आर्कियोलोजिकल हिस्ट्रीमा पनि यो कुरा चाहिँ बताइएको छ। यानि कि हिन्दू धर्म भनेको सबैभन्दा पुरानो धर्म हो। यो कुरा त हामीले बुझेको कुरा त हो नि। हिन्दू धर्म सबैभन्दा पुरानो धर्म कुन हो भन्दा हिन्दू धर्म, यो कुरा त थाहा होला जहाँसम्म हजुरलाई थाहा छैन भने अब त थाहा भइहाल्यो। ल हेरौँ हरारी, अब अन्तिम हेर्नु अनुच्छेद हो यो। Harari says we should be of our culture but we should not think it is better than other. र हरारीले के भनेका छन् भने हामीले चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई चाहिँ गर्व गर्नुपर्छ, प्राउड गर्नुपर्छ, तर हामीले चाहिँ जुन हामी नै राम्रो भनेर सोच्ने होइन हो, हाम्रो कल्चरलाई सम्मान गर्नुपर्छ, प्राउड गर्नुपर्छ, तर हामी नै ठुलो भन्ने त्यो थिङ्क, त्यो सेन्सलाई चाहिँ हटाउनुपर्छ भनेको छन्। अनि अर्को छ र यहाँ भनेको छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त, मोरालिटी, आर्ट अनि spirituality and creativity are not the property of one culture. जुन भर्खरै भनियो नि चार कुरा के के, एउटा मोरालिटी, आर्ट अनि क्रिएटिभिटी अनि स्पिरिचुअलिटी चाहिँ कुनै एउटा कल्चरको प्रोपर्टी होइन कि यो सबैको प्रोपर्टी हो, यानि कि एउटाको मात्र प्रोपर्टी होइन। They belong to all human, यो सबै मानिसहरूसँग चाहिँ के छ, सम्बन्धित छ। Real wisdom comes from being humble and respecting all culture and their history. र जुन वास्तविक बुद्धिमत्ता कहाँबाट आउँछ भने वास्तविक बुद्धिमत्ता चाहिँ हम्बल, जुन रियल हम्बल र रेस्पेक्टबाट आउँछ। सबै कल्चरहरूको हम्बल र रेस्पेक्टबाट तिनीहरूको हिस्ट्रीमा आउँछ वास्तविक बुद्धिमत्ता। यानि कि कोही पनि सेन्ट्रल अफ the world, वर्ल्डको केन्द्र कोही पनि होइन। वास्तविक मानिसमा हुने ती मोरालिटी अनि स्पिरिचुअलिटी, आर्ट, त्यो कला, नैतिकता त एउटा व्यक्तिको सम्पत्ति त होइन नि त, त्यो त एउटा साझा सम्पत्ति हो, त्यो त सबैमा हुने कुरा हो। भनिसकेपछि कोही पनि जुन इतिहास, मानव इतिहासको केन्द्र होइन भनेर व्याख्या गरिएको छ हिन्दुस्टहरूले। जुन हरारीले चाहिँ त्यो कुरा बताउनु भएको छ भने हिन्दुस्टहरूले त अब एरोप्लेन रकेट आफूले बनाए भन्छन्, अनि मानव इतिहासको सुरुवात भन्छ चाइनिजहरूले, अर्को भन्छ, जुन मुस्लिमहरूले अर्को भन्छ। यसमा चाहिँ बढी इम्पोर्टेन्ट मलाई चाहिँ हिन्दुस्टहरूको लागि यो कुरा चाहिँ अलिकति हेर्नु होला है त। अब यो फेरि हाम्रो अर्को नयाँ क्वेसन 5 नम्बरको लागि पोइमबाट मैले लिएँ। अब यहाँ भनेको छ discuss every morning I wake is a prayer to the God. God यो एभ्री मर्निङ I wake त एउटा प्रेयर पोइम त हो नि, यो कुरा मैले समरीमा पनि राम्रोसँग नै बताएको छु, तर अब यहाँ पनि हेरौँ न, यसैको बारेमा डिस्कस गर्न भनेको छ। यो आउन सक्छ जहाँसम्म, किनभने अहिले चाहिँ मलाई लाग्छ यस्तै खाले यो एभ्री मर्निङबाट चाहिँ आउन सक्छ। र मैले इम्पोर्टेन्ट क्वेसन त अगाडि जुन समरीको भिडियोमा मैले बताएको कारणले यहाँ हामी यसैको बारेमा छलफल गरिहालौँ। जस्तो every morning I wake is a prayer poem by Dylan थोमसद्वारा लेखिएको एउटा प्रार्थना गर्ने पोइम हो। यहाँ भनेको छ इन this poem, यो पोइममा चाहिँ the speaker prays to the magnificent God every morning upon waking. अब के कुरा बुझाइएको छ भने यो पोइममा चाहिँ स्पिकरले जब उनी चाहिँ उठ्छन् नि, त्यसपछि चाहिँ जुन गडको भव्यता, म्याग्निफिसेन्ट गडको चाहिँ भव्यता हरेक बिहान उठेर उनी चाहिँ के गर्छन् भने प्रार्थना गर्छन् गडलाई। किन प्रार्थना गर्छन् भने he asks, उनले चाहिँ के माग्छन् भने God to keep a loving eye on all poor creature. जति पनि गरिब प्राणीहरू पुअर क्रिएचरहरू हुन्, ती पुअर क्रिएचरहरूलाई चाहिँ आफ्नो मायालु आँखामा राख्नको लागि चाहिँ के गरेका छन् भन्दा उनले चाहिँ प्रार्थना गरेका छन्। को हुन् त पुअर क्रिएचर? जुन यो क्वेसन इम्पोर्टेन्ट छ भनेर मैले हिजो यसभन्दा अगाडिको भिडियोमा नै मैले सर्ट एन्सर क्वेसनमा राखिसकेको छु, त्यो भिडियो पनि हेर्नु होला। ल।
अब त्यो पुवर क्रिएचर जो मर्नका लागि जन्मेका हुन्, बर्न टु डाई भनिसकेपछि specially the ordinary people living under Milkwood। र यसमा चाहिँ यो एभ्री मर्निङ आयो चाहिँ एउटा अर्डिनरी पिपुलहरू जुन मिल्कवुडमा बस्ने बासिन्दाहरूलाई केन्द्रित गरेर लेखेको कारणले विशेष गरी चाहिँ मिल्कवुडमा बस्ने बासिन्दाहरूलाई आफ्नो मायालु आँखामा राख्नको लागि भगवान्सँग स्पिकरले चाहिँ प्रार्थना गरेका छन्। These people are poor and one day they will die, so he asks God to protect them। र यहाँ के भन्यो भने ती पिपुलहरू चाहिँ गरिबहरू हुन् र एक दिन चाहिँ तिनीहरू के हुन्छन्, मर्छन्। त्यसैले उनले सोधेका छन्, मागेका छन् कि गडलाई तिनीहरूलाई चाहिँ संरक्षण गर्नुहोस्, प्रोटेक्ट गर्नुहोस् भनेर चाहिँ प्रार्थना गरेका छन् भनियो। अनि अर्को भनेको चाहिँ यहाँ हेरौँ, एट नाइट बिफोर स्लिपिङ, यो स्लिपिङ हो है त, before sleeping he again prays for the people। र जुन सुत्नुभन्दा अगाडि जब उनी रातमा सुत्नुभन्दा अगाडि पनि उनले चाहिँ के गर्छन् भन्दा फेरि पनि गडको चाहिँ प्रार्थना गर्छन्। किन भन्दा पिपुलको लागि भनेको छ कि he hopes everyone stay safe during the night and wakes up in the morning. The speaker know that people are not perfect. He prays to the Lord to see the best side. The speaker expects blessing, the guidance of God to the living beings. अब यहाँ के बतायो भने उनले के कुरा आशा गरेका छन् कि जब उनी सुत्छन् नि, जब ती पिपुलहरू पुवर क्रिएचरहरू सुत्छन् र उनीहरू चाहिँ बिहान उठ्दा पनि उनी सेफली उठुन् भन्ने कुराको लागि प्रार्थना गरेका छन्, त्यो कुरा आशा गरेका छन्। र अर्को कुरा चाहिँ उनलाई थाहा छ कि पिपुलहरू चाहिँ पर्फेक्ट छैनन्, पूर्ण रूपमा पर्फेक्ट छैनन्, तर उनलाई चाहिँ बेस्ट साइडहरू हेर्नको लागि लर्डसँग गडसँग चाहिँ बेस्ट साइड हेर्नको लागि चाहिँ के गरेका छन् भन्दा प्रार्थना गरेका छन्। गडलाई बेस्ट साइड जुन पुवर क्रिएचरको राम्रो पक्षलाई मात्र हेर्नुहोस् भनेर प्रार्थना गरेका छन्। अनि स्पिकरले अपेक्षा गरेका छन् कि गडको चाहिँ आशीर्वाद अनि गडको चाहिँ मार्गदर्शन कसको लागि भन्दा गडको चाहिँ त्यो आशीर्वाद मार्गदर्शन जति पनि सजीव प्राणीहरू लिभिङ बिङ्सहरू छन् तिनीहरूमा चाहिँ गडको आशीर्वाद होस्, मार्गनिर्देशन होस् भनेर चाहिँ प्रार्थना गरेका छन्। अनि यसैको अन्तिम अनुच्छेद हेरौँ त, जस्तो यहाँ भनेको छ the poem shows that the speaker has strong faith in God। र यो पोइमले के देखाउँछ भने स्पिकरको चाहिँ त्यो स्ट्रङ फेथ विश्वास चाहिँ गडमा छ र he believes prayer is important and that God can help protect people every day. हरेक दिन गडले नै पिपलहरूलाई पुवर क्रिएचरहरूलाई चाहिँ हेल्प गर्न सक्छन्, सहयोग गर्न सक्छन् भन्ने कुरामा र चाहिँ उनी चाहिँ के गर्छन् भन्दा विश्वास राखेका हुन्छन्, उनी चाहिँ विश्वास गरेका हुन्छन् र त्यही उद्देश्यले उनले चाहिँ प्रेयर भनेको चाहिँ प्रार्थना गर्नु, प्रार्थना गरेका हुन्छन् भनेको छ। र अर्को कुरा चाहिँ the poem is full of love। यो पोइम पूर्ण रूपमा लभमा छ कि केयरमा छ अनि होपमा छ फर वुमेनहरूप्रति, कसको, गडको। अनि it means starting each day with prayer bring hope and kindness for everyone। र यो पोइम कसरी सुरु भएको थियो भने हरेक दिन जुन स्पिकरले चाहिँ प्रार्थना गर्छ, कसलाई भन्दा गडको प्रार्थना गर्छ, किनभने उनीसँग गडसँग चाहिँ गडद्वारा चाहिँ उनलाई आशा छ कि गडको, अनि उनको काइन्डनेस छ, अनि हरेक दिन त्यही भएर उनले प्रार्थना गर्छन् होपको लागि, होप ल्याउनको लागि, काइन्डनेस ल्याउनको लागि चाहिँ उनले प्रार्थना गर्छन् भनेर यो एउटा प्रार्थना पोइम हो। त्यसैले यो एउटा प्रार्थनामै आधारित भएर हामीले यो एन्सर लेखियो। ल अब हेरौँ अर्को क्वेसन। अर्को क्वेसनले हामीलाई के भनेको छ भन्दा अब यो क्वेसन पनि हामीले सरर हेरिहालौँ है त। Do you think the relationship of childhood, तपाईँले के लाग्छ कि जस्तो कि चाइल्डहुडको रिलेसनसिप चाहिँ एउटा इनोसेन्ट हुन्छ अनि इम्पार्सियल हुन्छ, डिसइन्ट्रेस्टेड हुन्छ, वाइ हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ? यदि हुन्छ भने किन हुन्छ, हुन्न भने किन हुन्न? यो जुन पनि लेख्न पाइयो, तर वास्तविक रिजन चाहिँ दिनु पर्यो के को आधारमा भन्दा हाम्रो स्टोरी my old होमको बारेमा। अब अभियसली हजुरलाई थाहा भइसकेको छ, यो त हुन्छ। Yes, I believe childhood relationship are innocent, impartial and disinterested। हो, मलाई चाहिँ विश्वास लाग्छ कि चाइल्डहुडको रिलेसनसिप भनेको एउटा इनोसेन्ट नै हुन्छ, इम्पार्सियल नै हुन्छ, डिसइन्ट्रेस्टेड नै हुन्छ। किन हुन्छ भन्ने कुरा अब हामीले लेखिन्छ। ल अब भनेको छ इन लुजुन, लुजुन भनेको हाम्रो राइटर नै भइहाल्यो, आफ्नै यो चाहिँ एउटा आफ्नै बारेमा लेखे जस्तो बायोग्राफी जस्तो भनौँ न। ल हेरौँ, Story My Old Home, this is clearly shown through the friendship between narrator and Runtu. र लुजुनको कथा जुन my old home छ नि, यसमा चाहिँ कथाकार र रुन्टु, कथाकार भनेको लुजुन नै भइहाले, अनि रुन्टु बिचको चाहिँ मित्रता मार्फत चाहिँ स्पष्ट रूपमा देखाइएको छ कि के देखाइएको छ भन्ने कुरा त हामीले भन्ने बाँकी छ नि त। हामीले हेरौँ, when they were children, जब उनी बच्चा थिए नि, जब उनी बच्चा थिए, they played happily together, उनीहरू सँगै, तिनीहरू खुसी साथ सँगै खेल्थे। They share food, hunt bird and enjoy fun without thinking about, यहाँ हेरौँ अलिकति ल, without thinking about class, money or social status. र यहाँ के कुरा बताइयो भने तिनीहरूले सँगै खाना बाँड्थे, चराहरूको शिकार गर्थे, हन्ट गर्थे, वर्ग, पैसा र वा सामाजिक स्थितिको बारेमा सोच नगरी, उनलाई पैसाको मतलब थिएन, मनीको मतलब, पैसा सोसलको मतलब थिएन, तर नगरी उनीहरू चाहिँ के गर्थे, मात्र उनीहरूले ह्याप्पी अथवा उनीहरूले ह्याप्पी फिल गर्थे अथवा उनीहरू खुसी साथ खेल्थे र तिनीहरूले चराहरूको सँगै जुन शिकार गर्ने, इन्जोय गर्ने काम गर्थे भनेर बुझियो। अनि यहाँ भनेको छ बाँकी, Runtu was the son of the servant and the narrator belong to a rich family. त्यहाँ भएको त्यो रुन्टु चाहिँ एउटा नोकर थियो नि, नोकरको नै एउटा चाहिँ सन थियो भने अब त्यहाँ भएको त्यो न्यारेटर लुजुन जुन चाहिँ एउटा को थियो भने न्यारेटर भनेको एउटा धनी परिवारको व्यक्ति भनौँ न, धनी परिवारको थियो भनौँ। तर this did not matter to them in childhood. तर ऊ चाहे नोकर होस् चाहे ऊ चाहिँ धनी होस्, तर यो बाल्यकालमा चाहिँ यो कुराले उनीहरूलाई कुनै फरक पार्दैन थियो। हाम्रो चाइल्डहुडको बारेमा सोधेको छ अनि यसको रिलेसनको बारेमा सोधेको छ, हामी त्यतैतिर केन्द्रित भइसकेका छौँ। They treated each other equally with no selfishness. र यहाँ के कुरा बतायो भने तिनीहरूले चाहिँ एकअर्कालाई समान व्यवहार गर्थे, तिनीहरूमा कुनै सेल्फिसनेस थिएन, स्वार्थ थिएन के। तिनीहरूको मित्रता, their friendship was pure, fair and full of joy. तिनीहरूको मित्रता शुद्ध थियो, निष्पक्ष थियो र आनन्दले भरिएको थियो। It shows that, यसले के देखाउँछ भने children do not care about power or position, they care हो है ल एबाउट रियल कनेक्सन। र यहाँ चाहिँ यसले के देखाउँछ भने बच्चाहरूले चाहिँ शक्ति र पदको वास्ते गर्दैनन्, तर तिनीहरू चाहिँ वास्तविक सम्बन्धको वास्ते गर्छन्, तिनीहरूले वास्तविक सम्बन्धको मात्र वास्ता गर्छन् भनियो। ल, अनि अन्तिममा यहाँ चाहिँ अन्तिम नभनेर यहाँ चाहिँ मैले दुईवटा लेखेको रहेछु, यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ र अलिकति पुरै एन्सर लेख्ने क्रममा अलिकति बढेको मात्र हो, धेरै लामो छैन, ठ्याक्कै एक पेज लगभग हाम्रो जुन इक्जामको पेपरमा एक पेज नै हुन्छ है त। अब बाँकी हेरौँ, यहाँ भनेको छ कि however when the narrator return many year भनेको 20 इयर पछि आएको छ है त, 20 year later Runtu behave जुन formally and calls him master now. र यहाँ के भन्यो भने यद्यपि धेरै वर्षपछि कथाकार फर्कँदा, त्यो लुजुन फर्कँदा रुन्टुले औपचारिक रूपमा नै समान व्यवहार गर्छ कि, अर्थात् सम्मानको व्यवहार गर्छ, उसलाई मालिक भन्छ, मास्टर भन्छ। नाउ अब social distance and respect are seen between them. तिनीहरूको बिचमा सामाजिक रेस्पेक्टहरू बढिरहेको थियो, सामाजिक दूरी र सम्मान देखिन्छ तिनीहरूको बिचमा, समान र भनेको बढ्दै गइरहेको थियो। अनि अर्को छ their childhood bond has change. अनि यसले चाहिँ तिनीहरूको बाल्यकाल बन्धन परिवर्तन भइरहेको थियो। This shows that adult relationship are often affected by class, pride and status. र यहाँ के भन्यो भने हामीलाई चाहिँ यसले देखाउँछ कि वयस्क सम्बन्धहरू प्राय वर्ग, घमण्ड र जुन स्थितिबाट, स्ट्याटसबाट, वर्ग घमण्डबाट चाहिँ हाम्रो के हुन्छ, फरक हुन्छ। किनकि चाइल्डहुडमा त इनोसेन्ट थिए उनीहरू, निर्दोष थिए, यिनीहरूलाई पैसाको केहीको पनि मतलब थिएन। तर जब ऊ चाहिँ सहरबाट फर्कन्छ त्यहाँ वर्गले असर पार्यो। जब तिनीहरू वयस्क भए त्यो स्थितिमा उनीहरूमा घमण्ड बढ्यो, बढेको त छैन तर त्यो व्यवहार नै अभियसली आफै भइहाल्यो कि, किनभने ऊ सहरमा गएर आइसकेपछि ऊ एउटा चाहिँ औपचारिक रूपमा नै उसलाई मास्टर भनेर भनिसकेको छ रुन्टुले। ल अब अब अर्को यहाँ भनेको छ यसको अन्तिम है त यो, ल भनौँ, हेरौँ यहाँ के छ। The story teaches us that childhood friendship are honest and simple. They are not controlled by greed and social rules. र यो कथाले हामीलाई सिकाउँछ कि बाल्यकालको इमान्दार मित्रता चाहिँ इमान्दार र सरल हुन्छ। तिनीहरू लोभ वा सामाजिक नियमद्वारा नियन्त्रण हुँदैनन्। बट तर एज पिपल ग्रो ओल्डर, तर मानिसहरू बुढो हुँदै जाँदा सोसाइटी बिल्ड्स वाल्स, र समाजमा पर्खालहरू बनाउँछन्, यानि कि त्यो धनी र गरिब बिचको पर्खालहरू। सो यस हो। र childhood relationship are truly innocent and special. त्यसैले एन्सर त वास्तविक ठ्याक्कै कस्तो मजाले आयो नि। त्यसैले बाल्यकालका सम्बन्धहरू साँच्चै निर्दोष र विशेष हुन्छन् भन्ने कुरा हामीले यहाँ लेखियो। क्वेसनले भनेको ठ्याक्कै एन्सर यहाँ आएको छ। यहाँसम्म हामीले निकै मजाले नै पढिरहेका छौँ, आशा छ हजुरहरूले बुझ्नुभएको छ। र यो चाहिँ मैले यसबाट फेरि पनि अर्को जुन क्वेसन यसबाट त मैले ल्याएको थिइनँ, तर पनि यो क्वेसन चाहिँ यसबाट या 2 नम्बर या 5 नम्बर आउन सक्ने सम्भावना एकदमै बढी भएको कारणले गर्दा चाहिँ मैले ल्याएको छु। जस्तो कि अ म्याटर अफ हस्बेन्ड। अब अ म्याटर अफ हस्बेन्ड जुन अब यसमा चाहिँ हामीले के कुरा बुझ्ने हो भने जस्तो कि यो अर्नेस्ट यङ वुमेन र फेमस एक्ट्रेस चाहिँ यहाँका मुख्य पात्रहरू हुन्, मेन क्यारेक्टरहरू हुन्। यिनको बारेमा चाहिँ हामीले डिपली हेरौँ। त्यसपछि हामीलाई 2 मार्क्सको क्वेसन सोधे तापनि थाहा हुन्छ, अनि 5 मार्क्सको क्वेसन सोधे तापनि हामीले यस्तो हो कि जस्तो 5 मार्क्सको क्वेसन भनेर आत्तिने होइन, वास्तविक कुरा हाम्रो 2 मार्क्समा 6-7 लाइन लेखिन्छ नि, त्यो कुरा हाम्रो सेकेन्ड प्याराग्राफमा लेख्ने, फर्स्ट प्याराग्राफमा हामीले जोड्ने कि आइडिया यहाँबाट आउँछ। फर्स्ट प्याराग्राफमा के जोड्ने भने नाम लेख्ने अनि न्यारेटरको नाम लेख्ने। त्यसपछि अर्को कुरा के गर्ने भने त्यसपछि त्यो कुन पोइम हो, जस्तो कि प्रेयर पोइम हो कि एउटा होला नि, हामीले त्यो कुरा लेख्ने। त्यसपछि हल्का थोरै मिनिङ जस्तो त्यो क्वेसनले भन्न खोजेको मिनिङ जस्तो थोरै रूपमा डिपली यसमा गरिन्छ भने त्यसमा लेख्ने एउटा भयो। अनि डिपली लेख्ने भनेको त यो क्वेसन के हो त्यसैमा आधारित भएर लेख्ने भनेर मैले बताएको थिएँ 2 मार्क्सको लागि। र अन्त्यमा कन्क्लुजन लेख्ने भनिसकेपछि हाम्रो यही हुन्छ कि त्यसैले 5 मार्क्सको क्वेसन भनेर हामी आत्तिनुपर्ने जरुरी नै छैन कि हामीले 2 मार्क्सको क्वेसन राम्रोसँग गरिएको छ थाहा छ भने 5 मार्क्सको क्वेसनलाई केही पनि समस्या छैन। अब त्यसको लागि यसबाट 5मा आए पनि 2मा आए पनि यति कुरा सम्झिनु भयो भने सकिन्छ। ल हेरौँ, यहाँ भनेको छ अर्नेस्ट यङ वुमेन चाहिँ कस्ती थिइन् भनेर त्यो क्यारेक्टरको बारेमा हेर्ने हो भने she is kind, honest and innocent. उनी चाहिँ एकदमै सिधा केटी के अथवा सिधा सादा भन्छन् नि, इनोसेन्ट इमान्दार, अनि इनोसेन्ट थिइन्, अनेस्ट थिइन्, काइन्डनेस थिइन्। र अर्को कुरा के छ भने she loves her husband deeply. उनले आफ्नो श्रीमानसँग चाहिँ गहिरो धेरै माया गर्थिन् भनौँ न। When she thinks her husband is having an affair with the actress, जब उनी चाहिँ आफ्नो श्रीमान चाहिँ आफ्नो अफेयर भनेको त्यो लभमा थिइन् कि एक्ट्रेस, फेमस एक्ट्रेससँग जब चाहिँ प्रसिद्ध नायिकासँग जब प्रेममा छन् भन्ने कुरा उनले थाहा पाउँछिन्, त्यसपछि के गर्छिन् भन्दा she becomes very sad and worried. उनी चाहिँ साँच्चै नै उनी स्याड पनि हुन्छन्, दुखी पनि हुन्छन् र उनी चिन्तित पनि हुन्छन्। र she trust people easily and does not know about the trick of the world. र यहाँ के कुरा बताइयो भने उनी सजिलै अरूको कुरा विश्वास गर्छिन् र संसारका चलाखी कुराहरू पनि बुझ्दिनन् कि उनले ट्रिकी कुराहरू उनले बुझ्दिनन्। किन बुझ्दिनन् भन्दा उनी चाहिँ एउटा इनोसेन्ट वुमेन हो नि त। अनि अर्को हेरौँ, she goes to the actress to get her husband back. उनले चाहिँ आफ्नो श्रीमानलाई फिर्ता पाउनको लागि चाहिँ उनी त्यो कोसँग नायिकासँग कुरा गर्छिन् कि उनी नायिकासँग कुरा गर्न जान्छन् र आफ्नो श्रीमान चाहिँ फिर्ता पाऊँ भनेर चाहिँ प्रस्ताव राख्छिन्। The actress tells her a fake story and she believe it. This shows she is emotional and simple heart. अब यहाँ के बुझ्यो भने नायिकाले चाहिँ एउटा बनावटी कथा के फेक कथा बनाएर के बनाउँछिन् र उनी चाहिँ त्यसमा विश्वास गर्छिन्। एउटा फेक स्टोरीमा पनि त्यो सोझी महिला अर्नेस्ट यङ वुमेनले चाहिँ विश्वास गर्छिन् र सरल भावना, अनि उनले चाहिँ आफूलाई के थाहा हुन्छ कि आफ्नो हस्बेन्ड चाहिँ लभ अफेयरमा नभएको कुरा विश्वास गर्छिन् अनि उनी घर जान्छिन्। यही नै छ उनको यो भूमिका कथामा भने। अर्को कुरा फेमस एक्ट्रेसको पनि केही भूमिका छ, यहाँ हेरौँ। यहाँ हेर्नु, she is a smart, clever and full of the confidence. र उनी चाहिँ एउटा चलाखी, आत्मविश्वासी र एउटा चाहिँ कन्फिडेन्स भएकी महिला थिइन् कि। She is a great actor. उनी चाहिँ एउटा ठुलो नाटककै जुन she is a great actor not only on stage but also in real life.
र उनी चाहिँ नाटकमा हो मात्र होइन कि जीवनमा पनि राम्रो अभिनय गर्न जानेकी छिन्। त्यही जानेको भएर त जुन अर्नेस्ट यङ वुमेनलाई आफू लभमा अफेयरमा भए तापनि नभएको कुरा प्रमाणित गरेर पठाइन् नि। भनिसकेपछि when the young woman come to ask about her husband, जब सिधा केटी त्यो young woman, Ernest young woman भनौँ न, अर्नेस्ट यङ वुमेन चाहिँ आउँछिन् र उनका श्रीमानको बारेमा सोध्छिन् र उनले भन्छिन् कि the actress lies with a sweet smile, उनले मुस्कानसहित भन्छिन्, उनी मुस्कानसहित उनी एउटा कन्फिडेन्स महिला थिइन् त, झुटो कथा बनाउँछिन्। कसरी भन्छिन् भन्दा she tells a fake story to protect herself। र उनले चाहिँ के भन्छिन् भने नायिकाले चाहिँ मुस्कानसहित झुटो कथा बनाउँछिन् र उनले भन्छिन् कि उनले के भन्छिन्, it says the husband only act close to her to make his wife jealous। र यहाँ भनेको छ उनले भन्छिन् कि ती श्रीमानले चाहिँ केवल आफ्नो श्रीमतीलाई ईर्ष्या गराउन जलाउनको लागि मात्र यो अभिनय गरिरहेको बताइन्। अनि होला त अब यङ वुमेन एउटा सोझी महिला थिइन्, उनले विश्वास गर्छिन्, बिलिभ्स it, यो बारेमा विश्वास गर्छिन् होला भन्छिन्। अनि but at the end, in अन्त्यमा चाहिँ, तर अन्त्यमा चाहिँ the truth come out, the husband in really hiding in her room, उनको चाहिँ त्यो लुकेको कोठामा। मैले अहिले सबै बताइसकेपछि राम्रोसँग एक्सप्लेन गर्छु। This shows that the actress was tricking the young woman the whole life। र चाहिँ अब त्यो सिधा केटीले त्यो कुरा बताउँछिन्, तर अन्त्यमा साँचो खुल्छ कि साँचो कुरा के खुल्छ भने ती श्रीमान वास्तवमै नायिकाको कोठामा लुकेका थिए हिडिङ रुममा भनिसकेपछि यसले के देखाउँछ भने नायिका पुरै समय उनलाई धोका दिइरहेकी थिइन्। नायिकाले चाहिँ उनलाई ट्रिकी तरिकाले के गरेकी छिन् भन्दा धोका दिइरहेकी छिन् भनेर चाहिँ हाम्रो यो स्टोरी, जुन स्टोरी होइन प्ले हो, यो प्ले चाहिँ सकिएको छ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा त्यस्तो छैन। एउटा चाहिँ तिनवटा व्यक्ति हुन्छन् जहाँ चाहिँ अल्फ्रेड चाहिँ एउटा अनसिन भनौँ र अन्त्यमा देखिन्छ भने लभ अफेयरमा छन् भन्ने कुरा चाहिँ अर्नेस्ट यङ वुमेनले थाहा पाइसकेपछि फेमस एक्ट्रेसको घरमा जान्छन् र जुन फेमस एक्ट्रेसले अनेकौँ जाल बुझेको कुरा भर्खरै हामीले जाल बुनेको कुरा चाहिँ हामीले भर्खरै थाहा पाइसक्यो। त्यसपछि अन्तिममा चाहिँ हाम्रो के भइरहेको छ भने अन्तिममा चाहिँ तिनीहरू साँच्चै नै लभ अफेयरमा छन् र यता पनि दुवैजना चाहिँ खुसी भएका छन्, कोही पनि स्याड भएको छैन। किनभने फेमस एक्ट्रेसले आफूसँग चाहिँ लभमा नभएको कुरा अर्नेस्ट यङ वुमेनलाई भनिसकेपछि उनी पनि खुसी भइन्। अनि यिनीहरू पनि त्यो जुन अर्नेस्ट यङ वुमेनबाट चाहिँ छक्काएको र आफू बचेको कुरा अब चाहिँ हाम्रो जीवन चाहिँ निरन्तर रूपमा चल्ने कुरा भएको कारणले गर्दा यता पनि खुसी भयो भनिसकेपछि यसरी चाहिँ यो स्टोरीको अन्त्य, यो प्लेको चाहिँ अन्त्य भएको छ। र अब मैले चाहिँ लगभग इम्पोर्टेन्ट हरेक जुन प्लेबाट यसैबाट सम्पूर्णबाट ल्याएँ र अब बाँकी पनि मैले समय भ्याएसम्म चाहिँ अरू अझै इम्पोर्टेन्ट क्वेसनहरू पनि मैले ल्याउँछु। र यस्तै प्रकारका भिडियोहरू अब लगभग फ्री राइटिङ आउँछन् होला, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु होला। त्यसैले चाहिँ यो भिडियो चाहिँ कस्तो भयो त्यो कमेन्ट चाहिँ गर्नु होला है त। हजुरले एउटा कमेन्ट र लाइक त गरिहाल्नुहुन्छ नि होइन, ल सेयर पनि गर्नुहोस्। त्यसो भए ल यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।